So hello guys, welcome to the new video. अनि यो हप्ता चाहिँ धेरै कुरा भइसक्यो क्या, युएफसी कतार पछि नै एकदमै धेरै कुरा भएको छ। इयन ग्यारी र खम्जात चिमाएभको लगभग भन्छ नि त्यस्तो पुस गरेको थियो कि खम्जात चिमाएभले। अनि त्यसपछि अर्मान सुरुक्यान र इलिया टोपोरियाको पनि धेरै कुरा भएको छ होइन। त्यो चाहिँ सबै एकघन्टा हेर्ने छ। मैले फर्स्ट टाइम सुरु गरौँ यो इयन ग्यारी भर्सेस खम्जात चिमाएभको यो हुन्छ नि हल्का पुसबाट के, खम्जात चिमाएभको पुसबाट यहाँबाट सुरु गरौँ मैले के थियो यो कुरा भनेर।
Good job tonight.
यहाँसम्म अहिलेसम्म क्लियर छ है। भर्खरै खम्जात चिमाएभसँग यो इयन ग्यारी हुन्छ नि साइड हग हुन्छ नि, साइड हग गरेर अनि खम्जात चिमाएभले दुईचोटि ट्याप गरेर क्या यस्तो हुन्छ नि पछाडि ब्याक गरेर क्या, ब्याकमा ट्याप गरेर त्यसरी निस्क्यो होइन इयन ग्यारी होइन। अनि क्यामेराले यो रेकर्ड गरेको देख्यो है इयन ग्यारीले।
Ready to go?
अनि फेरि रेडी टु गो भन्यो, फेरि यो ड्रिङ्क्स वा केही खाएर फेरि जान लाग्यो क्या उतातिर होइन। अनि सिक्युरिटी गार्ड, यो सिक्युरिटी गार्ड चाहिँ बिचमा आउँछ है होइन। फेरि त्यहाँ जान लाग्दाखेरि बिचमा आयो होइन सिक्युरिटी गार्ड।
No, I'm on Arman.
अनि रोके जस्तै गर्दाखेरि he is not gonna fight me. अरे यसको भोइस यार मलाई कस्तो एनोइङ जस्तो सुनिँदैन कि he is not gonna fight me. फेरि सुनौँ है त।
No, he's not gonna fight me. Good.
अबे यार यो बोलेको he is not gonna fight me, is good.
He's a champion, don't worry.
अब यसको हाँसो पनि कस्तो फेक जस्तै सुनिन्छ कि। मैले बनाएको होइन यो स्टफहरू होइन, आफैले सुन्दाखेरि चाहिँ कस्तो एनोइङ एनोइङ जस्तै लाग्छ कि।
What's wrong?
What's wrong what's wrong गर्न लाग्यो। अब यसको फेरि खम्जात चिमाएभ हुन्छ नि, यिनीहरू दागिस्तानीहरूको, दागिस्तानी भन्दा पनि अब यिनीहरू हुन्छ नि रेस्लरहरूको चाहिँ यिनीहरूको एङ्गर म्यानेजमेन्ट राम्रो छैन कि। जुन चाहिँ इस्लाम माचेभ र डस्टिन पोरियरको फाइटमा डस्टिन पोरियरले मदर फकर भन्दा पनि त्यस्तै गरेको थियो होइन, यसमा पनि त्यस्तै भयो। अनि ब्रल त कति हुन्छ कति हुन्छ होइन डिलन ड्यानिसहरूसँग। यिनीहरूको एङ्गर म्यानेजमेन्ट चाहिँ खतरै हो क्या, जिरो लेभलको छ है। टप्प धकल्यो होइन, हो अरमानले छुट्याउन आयो होइन, यो अरमानले छुट्यायो भर्खरै होइन।
Come on, relax, boys, relax. No.
I'll fuck you up, I'll fuck you up. He's not gonna fight me. He's not gonna fight me गर्दै थियो अनि I'll fuck you up, I'll fuck you up भन्दै आयो कि खम्जातले फेरि।
What did dude? That's just childish. You're meant to be
That's it, childish गर्छ इयन ग्यारीले फेरि।
a champion in this sport.
You are the champion of the sport अरे।
You're meant to be a champion in this sport. Your friend just won. Don't ruin his victory. Arman, congratulations.
My man, congratulation भन्यो होइन इयन ग्यारीले उसलाई अरमानलाई, तर फेरि यसले सटअप सटअप गरेर आयो खम्जात चिमाएभले। अनि दुईजना एकअर्काको बात गर्छन् अनि यसले फेरि अरूलाई वाट्सअप यताउता गर्दैछ होइन। साउदीको को हो, साउदी भन्दा चाहिँ कतारको को हो होइन। यो चाहिँ एकदमै फन्नी थियो होइन। यस्ता यस्तै कुरा हुनुपर्छ कि ब्याक स्टेजमा बल्ल मजा आउँछ कि होइन। यो हेडलाइनमा जान्छ होइन, मिलियन मिलियन भ्युजमा जान्छ होइन। यो चाहिँ अरूले राखेकोहरू मिलियन भ्युजमा आएन होइन, तर हुन्छ नि अलि राम्रो राम्रो मिडियाहरूमा चाहिँ मिलियन मिलियन भ्युजमा जान्छ होइन। अनि लाइक्स पनि मजाले आउँछ कि यस्तो यस्तो हुँदाखेरि, अनि हेर्न पनि मजा आउँछ नि हल्का हल्का सानो सानो बिफमा पऱ्यो भने होइन। यो ठुलो बिफ पनि होइन, तर एङ्गर म्यानेजमेन्ट चाहिँ कन्ट्रोल गर्न पऱ्यो है यो खम्जात चिमाएभले। अनि अब जाम है, यो त मलाई बहुत खतरा कभर गरेर मन लाग्थ्यो कि। फर्स्टमा चाहिँ यहाँ चाहिँ अस्ति जितेपछि चाहिँ अर्मान सुरुक्यानले के ट्विट गर्यो भन्दाखेरि me versus Ilia is the best fight to make across any division, no more running El Pato भन्छ है अर्मान सुरुक्यानले। अनि एल पाटो भनेको चाहिँ डक भने जस्तै कि डक हुन्छ नि, डक जोन जोन्सलाई भन्छ नि डक हो, त्यस्तै कि डक भने जस्तै हो कि होइन यो चाहिँ होइन। अनि यो भने जित्ने बित्तिकै अनि respect to Dan Hooker for taking the fight यो भयो होइन। अनि यहाँ छ पहिला त यता यो चाहिँ इलिया टोपोरियाले ट्विट गरेको है त, Arman every time we see each other in person you freeze up like a scared duck with no idea what to do है। यहाँ आएर मैले के गरेँ, स्ल्याप भन्छ न, तर स्ल्याप होइन क्या। अहिले इलिया टोपोरियाको एउटा हात त्यहाँ छ होइन घाँटीतिर, अनि यो इलिया टोपोरिया हो क्याप लगाएको होइन, एक्लै गएछ। अनि यो चाहिँ अर्मान सुरुक्यान भयो। यो चाहिँ फाइटभन्दा पहिला हो कि फाइटभन्दा पछि हो कि नि त्यो चाहिँ थाहा भएन, त्यो इलिया टोपोरियाले मेन्सन चाहिँ गरेन होइन। अनि यहाँ है त अब ट्याक्क यसले के गर्यो भन्दाखेरि यहाँ थिम हेर्दाखेरि स्ल्याप गरेको होइन कि, यहाँ कङ्ग्रेचुलेसन भनेर यसरी घाँटी यस्तो हुन्छ नि, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेर यहाँ थिम गरिन्छ नि यसरी हो, त्यस्तो गरेको थियो। यहाँ थिम हात छ क्या त्यसको, उता देखेको छ कि भिडियोको क्वालिटीमा कस्तो देखिन्छ त्यो चाहिँ थाहा भएन होइन। क्वालिटी चाहिँ एकदमै नराम्रो छ है यो भिडियोको।
अनि यस्तो गरेर ट्याक्क यहाँ ट्याप गरेर जान्छ कि एउटा हात यहाँ छ अनि अर्को हातले चाहिँ यहाँ ट्याप गरेर जान्छ। अनि 4 सेकेन्डको क्लिपमा रहेछ कि आफू एक्लै गयो है यतातिर, एक्लै होइन आफ्नो टिम मेम्बर रहेछ अरू रहेछन् क्या यिनीहरू, त्यो अरू के अरे इलिया टोपुरियाको टिम मेम्बरै रहेछन् क्या यिनीहरू होइन। उता जान लाग्यो होइन। अनि तर यहाँ के भन्यो भन्दाखेरि Arman every time we see each other in person you freeze up like a scared dog with no idea what to do अरे। You know I handle you however I want. I fight whoever the UFC chooses and remember I slapped you and you just laughed. Then you go around acting like a gangster अरे। यो चाहिँ स्ल्याप होइन कि, यो चाहिँ कङ्ग्रेचुलेसनमा यस्तै केही भनेको के, गुड जब यस्तै यस्तै केही भनेको के। तर यस्तो ट्र्यास टक बहुत मजाको हो कि 3 मिलियन भ्युज छ, 3.5 मिलियन भ्युज छ होइन, जताततै ट्विटरमा चलेको छ होइन, मजा आयो कि यो चाहिँ। यस्ता यस्ती हल्का हल्का सानो सानो बिफहरू जब फाइटहरूलाई प्रमोट गर्छ नि त्यो चाहिँ बहुत मजा आउँछ कि हेर्न। अनि so keep going, you are on a right path, just a few levels below me kid अरे, just a few level below me kid, फुच्चे भन्छ नि नेपाल, त चाहिँ मेरो लेभलमा छैनस् फुच्चे। इलिया टोपुरियालाई चाहिँ यो भयो, इलिया टोपुरियाले चाहिँ यो भनेको थिएँ अर्मान सुरुक्यानलाई त्यो फाइट जितेपछि। अनि यहाँ अर्मान सुरुक्यानले के भने है त, यो चाहिँ भर्खरै क्लिप हेरिसक्यो होइन। अनि के भने भन्दा bro you touch my neck like we are taking a family photo and now you are calling it a slap online. Family photo अरे like we are taking a family photo अरे। अनि this clip is clear, your insecurity even clearer. Clip चाहिँ क्लियर छैन, क्लिप चाहिँ अलिक क्वालिटीमा हुनुपर्ने। अनि I don't need to act tough on for Twitter, my work is inside the cage अरे। इनसाइड the cage चाहिँ कति 1-1.5 वर्षमा चाहिँ भयो क्या होइन अर्मान सुरुक्यानको। त्यो चाहिँ ठिकै छ होइन, फाइट लडिसक्यो होइन, राम्रो फाइटर छ होइन। My work is inside the cage भनेको ठिकै हो। अनि if you want to know what a real slap is like, I'll be happy to educate you अरे, see you soon El Pato अरे। एल पाटो चाहिँ यसले भनेको होइन, डक भनेको यो चाहिँ होइन। अनि if you want to know what a real slap is like, I'll be happy to educate you अरे के भनेको। यिनीहरूको चाहिँ राम्रो प्रमोसन हुन्छ है त। अनि यो चाहिँ खतरा हो कि एउटाले ट्विट हालेको थियो होइन, इलिया स्ल्यापिङ his brother भनेको के, अर्मान सुरुक्यानलाई यसले इलिया टोपुरियाले यस्तै गरेको थियो नि त, यस्तरी के हुन्छ नि यहाँ घाँटीमा यस्तो गरेको थियो नि त, हल्का के कङ्ग्रेचुलेसन दिए जस्तै, इलिया स्ल्यापिङ his brother अरे के। अनि अर्मानले रिपोस्ट हान्यो होइन। अनि यो चाहिँ ट्याक्क how Ilia thought he look like in the video अरे। यो चाहिँ यिनीहरूको चाहिँ खत्रै बिफै भएको थियो कि, यो चाहिँ को मैले भुलेँ होइन, ट्याक्कै नाम आएन कि, खबिब र यसको चाहिँ खत्रै भएको थियो कि। अनि यहाँ इन्टरभ्यूमा पनि के भन्यो भन्दाखेरि Ilia I like to fight Paddy next भनेर होइन यसले, I like to fight Paddy if they don't let me to welterweight to fight Islam because the fight I already like is against Islam in the third weight class. अब थर्ड वेट क्लासमा चाहिँ नहोस्, कतै बिच्चाको केही निकालन कि लाइट वेटमा कि हल्का क्याच वेटमा होस्, तर प्याडी पिम्लेटलाई टाइटल सर्ट पायो भने चाहिँ अब चाहिँ एकदमै डिस्कस्टिङै हुन्छ है, किनकि अर्मान सुरुक्यानले फाइट पनि जितिसक्यो होइन। अब 3-4 महिना अगाडिसम्म चाहिँ एकदमै सही भन्दा पनि त्यो फाइटले एकदमै हाइप थियो कि UFC 317 पछि चाहिँ जुन हुन्छ नि इलिया टोपुरिया र प्याडी पिम्लेटको चाहिँ रिङमा, रिङ भन्दा पनि केजमा के फेसअप भएको थियो। अनि फाइटमा पनि हल्का प्रमोसन गर्दै थियो कि प्याडी पिम्लेटले चाहिँ यताउता ट्र्यास टक गर्दै थियो। तर अब चाहिँ हुन हुन्न, अब चाहिँ अर्मान क्लियर भइसक्यो फेरि नम्बर 1 कन्टेन्डर होइन। अनि यहाँ चाहिँ अर्मान सुरुक्यानले के भनेको थियो, could it be any obvious that the duck is doing everything in his power to avoid fighting me अरे। यिनीहरूको फाइट चाहिँ एकदमै राम्रो हुन्छ। यिनीहरू दुइटाले एकअर्कालाई हेट गर्छन्, मजाले हेट गर्छन् होइन। अनि दुइटै ट्र्यास टकर जस्तै छन्। अनि अर्मान सुरुक्यान त महाकसम खत्रै लेभलको हो कि, ट्र्यास टकर भन्दा पनि यसको मलाई अचल खतरा लागिरहेको कि UFC 300 एउटा फ्यानलाई भ्याच्चै हानेर बल्ल केजमा गएको थियो होइन। अस्ति फेरि ड्यान हुकरलाई हेडबट हानेर गयो। यसले फाइट प्रमोसन मजाले गर्छ कि, अनि यिनीहरू दुइटाको फाइट भयो भने चाहिँ मजाले प्रमोसन हुन्छ, हेर्न पनि मजा आउँछ है त। सो यही थियो भिडियो चाहिँ होइन, यिनीहरूको चाहिँ मैले देखाउनु खोजेको होइन, खम्जात चिमाएभको एउटा स्टफ देखाएँ होइन। त्यसपछि चाहिँ यिनीहरू इलिया टोपुरिया र अर्मान सुरुक्यानको चाहिँ जुन चाहिँ अहिले ट्रेन्डिङमै छ कि यिनीहरूको बिफ चाहिँ।
त्यो चाहिँ मैले देखाएन। यही थियो है त भिडियोमा। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ होइन। अनि यस्तै यस्तै UFC related content हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडको बेल नोटिफिकेसन पनि दबाउन सक्नुहुन्छ है त। ल सबैलाई गुड बाई है त।